जीवनले मृत्युलाई सोधेछ, जीवनले मृत्युलाई सोधेछ, हे मृत्यु भन त, मान्छेहरू यति धेरै दौडधुप गर्छन्, कहिले यता भाग्छन्, कहिले उता जान्छन्, मान्छेको मुक्ति कहिले हुन्छ, मान्छेले कहिले सुख पाउँछ, के गर्यो भने चाहिँ सुख पाउँछ? तिमीदेखि डराएको डराइ गर्छन्, सबै मेरो अँगालोमा बस्न चाहन्छन्, मेरै काखमा बस्न चाहन्छन्। मृत्यु सम्झिनासाथ मान्छे भागाभाग गर्छन्, डराउँछन्, त्रसित हुन्छन्, बोल्न पनि चाहँदैनन्, तिम्रो नाम त लिन पनि चाहँदैनन् र मान्छे भागिरहेका छन्, तिमीबाट भागिरहेका छन्। खास भन्ने हो भने तिमी मृत्युबाट, तिम्रो डरबाट भागिरहेका छन् र मैले आश्रय दिन, मेरो आश्रयको लागि झुन्डिरहेका छन्। एउटा दुधे बालक अथवा साना साना बालकहरू कुकुरले झम्टिँदाखेरि आमाको अगाडि र पछाडि आमाकै कपडामा झुन्डिए जस्तै तिम्रो नाम सुन्दा पनि तिमीबाट टाढा भाग्नलाई मतिरै झुम्मिरहेका छन्। जीवनरूपी छारीमा मान्छे आफ्नो जीवनलाई सदैव राख्न चाहन्छ। भन मृत्यु, मान्छेको यो सुखको औषधि के हुन्छ, मुक्ति कसरी पाउन सक्ला? अनि मृत्युले भन्छ, हेर जीवन, तिमी एउटा सेतो झुट हौ अनि म तितो सत्य हुँ। तिमी छौ तर केही समयको लागि हौ, म सधैँको लागि छु। र जो व्यक्ति मलाई मित्र बनाउन चाहन्छ, बास उसैले मुक्ति पाउँछ, उसैको दुःखका दिन सकिन्छ। यसरी चाहिँ जीवनलाई उत्तर दिन्छ मृत्युले। जीवनले सोध्छ, कसरी मित्र बन्न सक्छौ तिमी? तिमी त डराउने हौ, तिमी आउँदा त मान्छे आत्तिन्छन्, भाग्छन्, कसरी मृत्यु मित्र बन्न सक्छ? अनि मृत्युले भन्छ, यहीँ त समस्या छ, यहीँ त समस्या छ। जुन व्यक्तिले जसले मृत्युलाई पनि मित्र बनाउन सक्छ, त्यो एउटा म पनि तिमी जस्तै हो, जसले जीवनलाई स्वीकार गरेको छ त्यसले मृत्युलाई पनि स्वीकार गर्ने क्षमता राख्छ भने बस त्यसैको त्यो नै हरेक क्षेत्रबाट मुक्त हुन्छ। किनभने म बन्धन होइन, न जीवन बन्धन हो न मृत्यु बन्धन हो, बन्धन त उसभित्र रहेको मनस्थिति हो। जीवनप्रतिको अत्यन्त आसक्ति र मृत्युप्रतिको अत्यन्त अनुरक्तता अनि अत्यन्त घृणाभाव पनि यो बन्धन हो। तसर्थ त्यो मुक्त हुनको लागि उसले मसँग मित्री लाउनुपर्छ भनेर जवाफ दिएको थियो रे। यस्तै आउनुहोस् कि जीवनमा हामीभित्र यति धेरै अनगिन्ती अनुत्तरित प्रश्नहरू रहेका छन्। योग के हो, ध्यान के हो, अनि पूजा कसको गर्ने, कसरी गर्ने, कुन सम्प्रदायमा बस्ने, अनि कहाँ कुन मठ मन्दिर जाने र कहाँ गएर हामीले आफ्नो मनको छहारी लिने, कहाँ पुग्दाखेरि मन आनन्द हुन्छ होला, सबैबीच यस्तो कौतूहलता हुन्छ। साधना गरेर बसिरहेका लामो दीर्घजीवी साधकहरूको लागि पनि कहिलेकाहीँ यस्तो अन्यलता आउन सक्छ र त्यो अन्यलतालाई चिर्नलाई हामीले बेला बेलामा यो सही सत्यसँग नजिक हुन सकेनौँ भने त्यो तुवालोले सूर्यलाई ढाकिरहन्छ। आउनुहोस् कि त्यो सूर्यलाई अलिक परै धकेलिदिनलाई, त्यो सूर्यको प्रष्ट आकृतिलाई हामीलाई ल्याउनलाई, एउटा बाहिर सूर्य छ, त्यहाँ बादल लाग्यो भने त्यो बादलले सूर्यको प्रकाश छेक्छ र झरी परेको दिन जस्तै अँध्यारो हुन्छ। अर्को सूर्य छ यहाँ, सो प्रकाश हैन, आत्मा सहज प्रकाशः भनेर गोस्वामी तुलसीदास भन्नुहुन्छ र सो प्रकाश यहाँ छ, त्यो प्रकाशलाई चाहिँ ढाकिरहेको अर्को बादल छ। बाहिरको बादललाई त सबैले देखिन्छ, तर भित्रको बादललाई हामीले जो कोहीले देख्न सकिँदैन। बाहिरको बादललाई हावा आएर प्राकृतिक रूपमै हटाइदिन्छ, सूर्य लाग्छ जमिनमा, घामका पाइलाहरू टेकिन्छन् जमिनमा, तर मनुष्यभित्र रहेको त्यो परम प्रकाशको त्यो बादललाई भने सतज्ञान र सत्सङ्गत र सतदीक्षा र सत महाज्ञान नभइकन त्यो हुरी लाग्दै लाग्दैन। हो, आज त्यही हुरी ल्याउनु छ। आज तपाईंभित्र धेरैभित्र रहेको मनभित्रको तुवालो, चित्तभित्रको तुवालो फाल्नको लागि त्यो प्रज्ञारूपी हुरी ल्याएर मान्छे प्रष्ट हुनु छ। एक ठाउँमा एउटा द्वन्द्व चलिरहेको थियो अरे, हेर्नुहोस्, मान्छेहरूलाई चाहिँ द्वन्द्व अहिले पनि छ संसारमा। योग गर्नेहरूले ए योग मात्र के गरेको, ध्यान गर्नुपर्छ, आउनुहोस् न हाम्रो आश्रममा, ध्यानै गरेर पो हुन्छ त, योग गरेर कहाँ हुन्छ, योग त एउटा शरीरको भइहाल्यो नि, योग गरेर त यसो त्यो एउटा शरीर मात्रै भाँचभुच गरेर कहाँ हुन्छ, आउनुहोस् ध्यान गर्नुहोस् भनिरहनु भएको छ।
ध्यान गर्नेहरूले कहाँ ध्यान मात्रै हुन्छ, कलिकालमा त कलिको सर्वश्रेष्ठ हरिकीर्तन हो, आउनुहोस् हरिकीर्तन गाउँ, हरे राम हरे राम गरौँ या अरू कुनै नाम गाउँ, आउनुहोस्, कहाँ अब ध्यान भनेको लाग्छ र भन्नुहुन्छ कतिले। कतिले होइन होइन आउनुहोस् यहाँ विपश्यना गरौँ, आउनुहोस् ब्रह्मकुमारी जाउँ, आउनुहोस् यता जाउँ हामी प्रणामी सञ्जालमा जाउँ भन्नुहुन्छ। अब सबैजनाको एउटा एउटा भाव छ, त्यहाँ एउटा मिठो भाव छ, सबैले आफैलाई आकर्षित गर्ने। अनि कतिले भन्नुहुन्छ कहाँ त्यस्तो हुन्छ, अहिलेको समय त पूजा गर्नुपर्छ, आउनुहोस् भाकल गरौँ, पूजा गरौँ, मन्दिर जाउँ र अनि केही न केही त्यहाँ उपलब्ध हुन्छ, कहाँ बाहिर यस्तो ध्यान गरेर मात्रै हुन्छ। पूजामा देवी खुसी पार्नुपर्छ, पाथिभरा माईलाई भाकल गरौँ, यता पाल्चोकी माईलाई गरौँ, जो वज्रयोगिनीलाई गरौँ भनिरहनु भएको छ कतिले। अनि कति व्यक्तिले होइन होइन शिव ठुलो हो, शिव भगवान्लाई मानेपछि कसैलाई मान्नु पर्दैन। फेरि कतिले भनिरहनु भएको छ कहाँ हुन्छ शिव ठुलो, विष्णुलाई मान्नुपर्छ अनि कहीँ केही हुँदैन। फेरि कतिले भन्नुहुन्छ ईसा मसीह ठुलो हो, त्योभन्दा अरू केही छैन। कतिले भन्नुहुन्छ छोडिदिनुहोस् सबै, आउनुहोस् हामी बुद्ध साधनामा लागौँ भनिरहनु भएको छ। अनि कतिले कहाँ हुन्छ अल्लाह नै सबैभन्दा ठुलो भनिरहनु भएको छ। किन यस्तो छ संसारमा, कसरी छ? एउटा मिठो यसैसँग जोडिएको पौराणिक कथा छ। त्यो कथामा चाहिँ एकजना विद्वानहरू जम्मा भएछन् सबैतिरको, हेर्नुहोस्, र उनीहरूको चाहिँ तर्क चाहिँ सुरु भएछ। तर्क कस्तो सुरु भएछ भने एकजना विद्वानले भन्नुभएको छ सबैभन्दा ठुलो शिव हो, शिवको आराधना ध्यान स्तुति गर्नु त्योभन्दा ठुलो केही छैन र म त्यही मान्छु, तपाईँहरू नै आउनुहोस्, म अरू कुरा जान्दिनँ, म त्यसैले मुक्त हुँदैछु भन्नुभएछ। त्यस पछाडि फेरि अर्को हठयोगी आउनुभएछ, म अरू कुरा जान्दिनँ, म त कुण्डली जागरण गर्ने हो, योग गर्ने हो, म चाहिँ यसैबाट मुक्त हुँदैछु, यही हो भन्नुभएछ उहाँले। त्यस्तै गरेर फेरि आउनुभएछ अर्को एकजना चाहिँ, होइन होइन वैष्णव हो, आउनुहोस्, निरामसी बस्ने हो, विष्णु अवतारलाई मान्ने हो, आउनुहोस्, त्योभन्दा ठुलो त म अरू केही मान्दिनँ, त्यही नै जान्छु म भनेर उहाँले विष्णु पुराणको कुरा गर्नुभएछ। अनि त्यस्तै त्रिपिटक पढ्ने आउनुभएछ र उहाँले कहाँ हुन्छ त्यस्तो हो, आउनुहोस्, ध्यानभन्दा ठुलो केही छैन, ध्यानै गर्ने हो भनेर फेरि अर्को एकजना सम्प्रदायको मान्छे आउनुभएछ। र त्यहाँ उहाँहरू 6-7 जना बिच चाहिँ एकदम तर्क हुँदै हुँदै गर्दा त्यहाँ चाहिँ ठुलो बाढी आएछ हेर्नुहोस् खोलामा। अब बाढी आयो र बस्दा बस्दै खोलाको बाढी पनि सर्दै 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 विद्वानहरू त्यहाँ चलिरहेको ठाउँमा ठुलो बाढी आएर त्यहाँ चाहिँ बगाउन थालेछ धमाधम घरहरू सबैजना। अनि त्यसपछि एकजना विद्वानको चाहिँ यसरी शिव मान्ने विद्वानको खुट्टा काम्न थालेछ, ल ल बाढीले बगाउन थाल्यो, लौ न लौ समाउनुहोस् न मलाई भनेर। अनि अर्को फेरि अनि फेरि वैष्णव धर्म मान्ने अथवा वैष्णव सम्प्रदाय मान्ने, लौ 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 मलाई नि समाउनुहोस् न, यसरी समाउनुहोस् भनेपछि सबैजना त्यहाँ चाहिँ फेरि अरू सम्प्रदायका अन्य वर्गकाहरू जुन जुन हुनुहुन्थ्यो विद्वानहरू, अनि ल यसरी पाखुरा समाउ सबैजना मिलेर अनि बगाउँदैन भन्नुभएछ। अब त्यहाँ आइसकेपछि चाहिँ अब मरिन्छ भने चाहिँ त्यतिखेर सबै बिर्सिनुभयो उहाँहरूले, कुन कुन सम्प्रदायबाट आएको के थियो त्यो सबै त्यो तर्क नै हरायो, ल ल समाउ समाउ भनेर त्यहाँ। अनि हुँदा हुँदा यसरी जसरी चाहिँ ठुलो बाढी आउँदाखेरि चार पाँचजना यसरी हात कुममा समाउँदाखेरि चाहिँ अडिन सकिन्छ नि, हो त्यस्तै हेरेर बस्नुभएछ। र बस्दै जाँदाखेरि बाढी त बढ्दै गयो र एक्लै बसेको भए हुत्याइसक्थ्यो, तर सबैजना बस्नुभएको भएर त्यहाँ चाहिँ सबैजना यसरी साङ्लो जस्तो बनेर पर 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 सर्दै जानुभएछ। अनि सर्दै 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 जानुभएछ। अनि सर्दै सर्दै गएपछि अनि त्यस पछाडि नजिककोमा एकजनाले भन्नुभयो अरे अब बाढी ठुलो आयो, जाउँ गुम्बामा जाउँ भन्नुभएछ। गुम्बामा जसरी एउटा विपश्यना साधना गर्नेले, त्यस्तै चाहिँ फेरि एकजनाले भन्नुभयो होइन होइन यहाँ नजिकै वैष्णव मन्दिर छ भन्नुभएछ। अर्कोले होइन यहाँ नजिकै शिवालय छ भन्नुभएछ। होइन त्यहाँ पर जाउँ न भजन कीर्तन गरिरहेको ठाउँ छ भन्नुभएछ। अनि त्यो गर्दा गर्दै गर्दा गर्दै बाढी झन् ठुलो गयो, अब यता जाने कि त्यता जाने काहीँ जाने नै नजाने भन्दा भन्दै त्यहीँ चाहिँ एउटा नजिकैको छाप्रोमा बस्न पुग्नु भएछ। अनि छाप्रोमा बस्दा बस्दै चाहिँ अनि त्यहाँ उत्पत्ति हुनुभएछ एकजना भगवान। र एउटा यो चाहे काल्पनिक यो कथा भए पनि यसमाको कहानीलाई बुझौँ, यो पौराणिक रूपमा सबैले सुन्दै आएका पनि छौँ, पौराणिक कालदेखि चलन भएको यो। त्यसपछि उत्पत्ति हुनुभएको भगवानलाई चाहिँ त्यो उत्पत्ति भएर उहाँले जसरी उत्पत्ति हुनुभयो अनि उत्पत्ति हुनासाथ चाहिँ त्यहाँ विपश्यीहरूले चाहिँ बुद्ध देख्नुभएछ उहाँलाई, शिव ध्यान गर्नेहरूले उहाँलाई शिव ठान्नुभएछ, अल्लाह मान्नेहरूले अल्लाह मान्नुभएछ उहाँ, वैष्णव मान्नेहरूले उहाँ विष्णुको रूप मान्नुभएछ। ओहो हजुर तपाईँ त यहाँ आउनुभएछ त, मैले त बोलाएको थिएन, हेर साथी हो विष्णु आउनुभएछ है मलाई बचाउनलाई भन्नुभएछ म वैष्णव मान्नेले। अर्कोले चाहिँ के भन्नुभएछ, शिव मान्नेले भने ल हेर्नुहोस् शिवजी, ओहो शिवजी आउनुभएछ, ल हेर्नुहोस् त म कठिनमा छु भनेर उहाँ आउनुभएछ, हजुर किन आउनुभएको भनेर चाहिँ त्यस्तै गरेर चाहिँ सबैले आफ्नो प्रतीक रूपमा देख्नुभएछ। देखेपछि उहाँले अनि लौरो झिकेर ट्वाङ्ग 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 सबैको टाउका हान्नुभयो अरे। तिमीहरूलाई म किन आएको भन्छौ, तिमीहरूले बोलाएर म आएको हो र मैले बोलाएर पो तिमीहरू आएको त, तिमीहरूले बोलाउँदै म आउने हो र मैले चाहिँ बोलाएको थिएँ तिमीहरूलाई एउटा सबक दिनलाई। यो संसारमा तिमीले जसलाई जसरी हेर्छौ त्यही देख्छौ। तसर्थ जबसम्म तिमी योग गर्दैनौ, योगमा ध्यान मिसाउँदैनौ, ध्यानमा भक्ति मिसाउँदैनौ, भक्तिमा श्रद्धा मिसाउँदैनौ, श्रद्धामा कीर्तन मिसाउँदैनौ, अनि कीर्तनपछि सत्सङ्ग मिसाउँदैनौ, तबसम्म तिमीहरू बलियो हुँदैनौ र तिमीहरू कोही पनि मुक्ति हुँदैनौ। तिमीहरूमा एक एकाङ्की साधनाले मात्रै, एउटा पक्षले मात्रै, जहाँ विभेद ठुलो र सानो छ त्यहाँ त्यो अवस्थाले तिमीहरू कसैलाई पनि भलो गर्दैन। भनेपछि उहाँलाई बुद्धले भने जस्तो लाग्यो, अर्कोलाई अल्लाहले भने जस्तो लाग्यो, अर्कोलाई ईसा मसीहले भने जस्तो लाग्यो, अर्कोलाई शिवले भने जस्तो लाग्यो र अनि उहाँले चाहिँ यो चाहिँ सम्पूर्ण कुरालाई मान्दै क्षमा माग्नु भएछ। त्यस्तै यो संसारमा हामी पनि कुनै एउटा साधनामा छौँ र कुनै एउटा सम्प्रदायमा छौँ भने जुन दिन तपाईँलाई मेरो सम्प्रदाय चाहिँ उत्तम, अरूको चाहिँ यो गैवार हो, अरूको चाहिँ यो कनिष्ठ हो, मेरो चाहिँ प्रवीण हो, अब्बल हो, अर्को चाहिँ यो राम्रो होइन भन्ने विभेद आउँछ नि, त्यो विभेद आएको दिन तपाईँ बन्धनमा पर्नुभयो भनेर आफूले आफैले जाँच्नुहोस्। यो मेरो मात्रै होइन, रामानुजको, शङ्कराचार्यको र त्यस्तै गरेर कबीरको, रामकृष्ण परमहंसको यो भाव पनि त्यही हो। र संसारमा आएका प्रत्येक व्यक्तिहरूले कहिल्यै पनि वाद प्रतिवाद सम्प्रदायको चस्मा लगाएर हेरे भने सम्झनुहोस्, झट्ट सुन्दाखेरि ओहो मेरो सम्प्रदाय मेरो ठुलो भन्ने भाव आउनु स्वाभाविक हो। तर परमात्मा एउटै आयाममा मात्रै, परमात्मा त अनन्त हुनुहुन्छ, एउटै आयाममा सङ्कुचित हुनुहुन्न। त्यस्तो अनन्त विस्तारमा विस्तारित परमात्मालाई एउटा एकाङ्की आयाममा मात्रै थुनेर यो मात्रै सत्य हो भन्नु हामी आफैलाई बन्धन पारिरहेका हुन्छौँ। तसर्थ त्यो बन्धनबाट मुक्त छौँ कि छैनौँ भनेर जाँच्नु चाहिँ पहिलो कुरा के रहेछ भने हामीले जुन दिन हामीलाई अरू साधकहरूप्रति, अरू सम्प्रदायप्रति, अरू वर्गप्रति घृणा भाव आउँछ, त्यो बन्धनबाट मुक्त छैनौँ हामीहरू। हामीहरू मनको मयलको चाङमाथि बसिरहेका छौँ। हामीमा अहङ्कार छ, अध्यात्मको अहङ्कार झन् ठुलो अहङ्कार हुन्छ। बरु एउटा कसैलाई केही पनि नमान्ने मान्छेलाई मतलबै छैन, ऊ जता पनि गइदिन्छ, उसले शिवप्रसाद नै खाएको छ, उसले माईको थानमा नै गएको छ, ऊ चर्चमा नै गएको छ, ऊ यता मस्जिदमा नै गएको छ, उसलाई के मतलब छैन। तर जब तपाईँ एउटामा स्टिक बन्नुहुन्छ र अरूलाई चाहिँ विभेदले देख्नुहुन्छ, जबकि परमात्मा भेदरहित छ भने परमात्माको भक्त कसरी विभेदमा रहन सक्छ? परमात्मा त भेदरहित छ, सर्वव्यापी छ, अनन्त छ।